नेपाल राइट now विशेष कुराकानीमा स्वागत छ।
हस्, धन्यवाद।
के छ काठमाडौं महानगरपालिकामा के भइरहेको छ अहिले?
काठमाडौं महानगरपालिका अहिले जनताको सेवामा काम गरिरहेछ।
शान्त देखिन्छ एकदमै।
शान्त भइहाल्छ नि, अब त्यो अब कुनै खेलकुद स्थल त होइन नि, सरकार हो नि त। सरकारले जनताको आवश्यकता अनुसार काम गर्ने गर्छ।
अब तपाईँहरूको समस्या सबै समाधान भएको हो?
महानगरको समस्या भनेको हुन्छ र हाम्रो समस्या हुन्छ, जनताको समस्या हुन्छ। जनताको समस्या समाधान हुन्छ कि हुँदैन त्यतातिर जानुपर्छ।
पहिले मैले भन्न खोजेको केही समय अगाडिसम्म जुन समस्या देखिएको थियो नि प्रमुख प्रशासकीय अधिकृतका कारणले गर्दाखेरि चाहिँ त्यो पछि तपाईँहरूले ल्याउनु भयो, ल्याइसकेपछि सबै समस्याहरू समाधान भएको अवस्था हो अहिले?
होइन, हाम्रो समस्या भनेकै हुँदैन क्या। त्यो बेला पनि महानगरपालिकामा एउटा प्रमुख प्रशासकीय अधिकृत आवश्यक थियो, त्यो रहने गर्थ्यो, त्यो अनुसारको त्यहाँ रिक्त थियो। रिक्त ठाउँमा नेपाल सरकारले पठाएको, हामीले ल्याए होइन। त्यो स्थानीय सरकार सञ्चालन ऐनले पनि भन्छ कि कुनै पनि स्थानीय सरकारमा नेपाल सरकारबाट त्यहाँको चाहिँ प्रथम श्रेणीको या त्यो तहगत अनुसारको चाहिँ प्रमुख प्रशासकीय अधिकृत पठाउने गर्छ र त्यो नपठाएर या चाहिँ नभएको अवस्थामा र रिक्तता भएको अवस्थामा चाहिँ पठाइदिएको व्यक्ति हो। त्यो व्यक्ति चाहिँ आइसकेपछि त्यहाँ केही चाहिँ त्यहाँका चाहिँ कर्मचारीहरू र आम नागरिकहरूको काम गर्नुपर्ने पेन्डिङ भइरहेको थियो, त्यो काम गरेको छ, चलेको छ।
तर एउटा विवादित मान्छेलाई तपाईँहरूले ल्याउनु भयो भन्ने चाहिँ महानगर मेयरको सचिवालयको आरोप थियो होइन?
विवादित भने कस्तो विवादित?
होइन, भ्रष्टाचारको आरोप लागेका मान्छे हामीले चाहिँ
आरोप लाग्यो भने कति रकमको भ्रष्टाचारको आरोप लागेको थियो? कति रकमको भ्रष्टाचार आरोप लाग्यो?
विवादमा भएको मान्छे त भन्नुभएको थियो नि त उहाँले।
विवाद कुनै एकजना व्यक्तिलाई विवाद हुँदैमा साराले विवाद हुन्छ? विवाद त पुष्टि गर्नु पऱ्यो। कस्तोमा विवाद भएको त्यो त पुष्टाउनु पऱ्यो नि त।
त्यो त छर्लङ्ग भने आएको थियो नि त बाहिर। तपाईँ छानबिन समिति बनाउनु भएको थियो मेयर साहबले।
कस्तो छलङ्ग केमा आएको? छानबिन समिति कसले बनाएको थियो? कसले बनाएको थियो छानबिन समिति? कार्यपालिकाले बनायो, नगरसभाले बनायो। अनि छानबिन समिति कस्तो छानबिन समिति? त्यहाँको कर्मचारी राखेर छानबिन समिति बनायो, नेपाल सरकारको कर्मचारी राखेर छानबिन समिति बनायो। मलाई मन परेर मेरो परिवार राखेर छानबिन समिति बनाइसकेपछि चाहिँ मेरो वडा बन्द भन्न पाइन्छ मैले? छानबिन समिति त आधिकारिक हुनु पऱ्यो नि, एउटा निकायबाट गर्नु पऱ्यो नि, निकायबाट बनायो।
भनेको जस्तो उहाँबाट त केही गल्ती नै भएको थिएन भन्ने तपाईँहरूको बुझाइ चाहिँ।
प्रमाणित नभएसम्मको लागि त गल्ती कसैले भन्छ र? प्रमाणित हुनु पऱ्यो नि। प्रमाणित भइदिएको भए आजसम्म ऊ चाहिँ किन त्यो सिटमा बसिरहेछ? कसैलाई आरोप लाउनु पायो भन्नेमा आरोप लाउनु पाइन्छ? त्यसै पनि देश अन्यलको अवस्थामा रहेको बेलामा यस्ता नमिठा कुराहरू चाहिँ सबैलाई सुनाइदिएपछि चाहिँ त्यो प्रमाणित हुन्छ। एउटा प्रमाणसहितको कानुन नभएको देश हो यो, अदालत नभएको देश हो, न्यायाधीश नभएको देश हो। कुन निकायबाट प्रमाणित भइरहेको थियो? जनतालाई त्यो भन्नु पऱ्यो नि। यो निकायबाट प्रमाणित भएको व्यक्ति भएको कारणले गर्दाखेरि यसलाई चाहिँ विवादित भन्ने पनि कुरा हो।
त्यसो भए उहाँले भन्नुभयो, तपाईँहरूले भनौँ न उहाँ फेरि आउनुभयो, अब केस सिद्धियो त अब यो केस
अहिले त के छ र? अहिले केस कहाँ छ भनेर के केसै देखिरहेको छैन हामी।
फेरि मेयर साहब आफैले त्यो भवन भत्काइदिन्छु भनेर भनिरहनु भएको छ।
त्यो उहाँको इच्छाको कुरा हो, व्यक्तिगत इच्छा मलाई के सोध्नुहुन्छ? उहाँलाई सोध्नु न। हामीले भनेको छ, कार्यपालिकाले भनेको छ, नगर परिषदले भनेको छ। व्यक्ति आफै जे जे छ, जे जे मन लाग्छ त्यति बोलेर जान पाइन्छ। बोलेको भए गरेर देखाउनु न। त्यत्रो घरहरू भड्काएको छ, उहाँले आफूसँग अधिकार भएको चिज त गर्न पाइन्छ नि त। पाइन्छ भनेर त नि कति कति अनियमित भएका घरहरू भड्काएकै अवस्था छ। त्यो भने अनियमित छ भने उहाँले भड्काउनु पाइहाल्छ भन्ने होइन कि गर्ने।
जस्तो प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयमा हाजिर गराइसकेपछि चाहिँ तपाईँहरूले अब यो विषयमा चाहिँ कार्यपालिकाले निर्णय गर्छ भन्नुभएको थियो क्या। तपाईँको आफ्नै इन्टरभ्यूहरू सुन्ने हो भने पनि अब यो चाहिँ हिजोको दिनमा कुनै व्यक्तिले गरेको थियो, अब यसमा चाहिँ कार्यपालिकाले कसरी अगाडि बढ्ने भन्ने निर्णय गर्छ।
त्यही त कार्यपालिकामा एजेन्डा हुन्छ, एजेन्डामा छलफल हुन्छ, छलफल गरेर निर्णय गरिन्छ। हामी त्यही त माग गरिरहेको छौँ। जे जति छ आधिकारिक बोर्डमा काम गरौँ न। आधिकारिक बोर्ड किन राखेको छ? कानुनले नमान्ने, स्थानीय सरकार सञ्चालन ऐनले नमान्ने। स्थानीय सरकार सञ्चालन ऐनले त सबैभन्दा पहिला भनेको नगर परिषद होइन, त्यसपछि कार्यपालिका होइन, त्यसपछि मेयर, उपमेयर र वडा अध्यक्ष होइन। अनि आफूभन्दा माथिको कानुन हामी नमान्ने, पहिले त्यतातिर जानु पऱ्यो नि।
5 महिना भयो अरे कार्यपालिका बैठक नबसेको पनि।
स्वाभाविक हो। कार्यपालिका बोलाउने अधिकार मेयरसँग मात्र छ। मेयरलाई नबोलाएपछि हामी के गर्न सक्छौँ? हामी त दिनगन्ती गरिराख्ने हो। अब 8 गते आएपछि त 6 महिना हुन्छ, के फरक पर्यो? फरक पर्छ?
जुन हिसाबले तपाईँहरूले प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि ज्ञापन पत्र बुझाउनु भएको थियो, तर अब यो कार्यपालिकाको बैठक बसाउने कुरा पनि त्यतिकै सेन्सिटिभ होइन र। जसरी
त्यसैको लागि गयो भने अब उहाँले बोलाउनु हुनु भने हामी के गर्न सक्छौँ? हामी चैत 10 गते गएर त उहाँलाई चाहिँ कार्यपालिका बोलाउनुहोस्, जे छ त्यसमा चाहिँ छलफल गरौँ, छलफल गरेर निर्णय गरौँ भनेर हामी गयो भने अब बोलाउने त हामी के गर्न सक्छौँ भने उहाँसँग भएको अधिकार लिएर हामीले बोलाउनु मिल्दैन।
तपाईँ
हामी चाहिँ बोलायो भने जान्छौँ, बोलाएन भने जान्नौँ। जनताको काम गर्नलाई यही हाम्रो टेबल छँदैछ, हामी टेबलमा बसेर जनताको काम गर्छौँ। हामीले जनताको सेवा गर्नलाई त कुनै अब कार्यपालिका आवश्यक छैन।
कार्यपालिका बैठक नबसे पनि तपाईँहरूलाई चाहिँ चल्छ महानगरपालिका।
अब आज 6 महिना चल्छ भने अर्को चाहिँ 14 महिना चलिहाल्छ, चल्दैन र? चलिहाल्छ, के फरक पर्यो? जनताको सेवा गर्ने हो। यही टेबलमा बसेकै छु, आएको मान्छेले कुनै कसैले पनि कार्यपालिका माग गरेकै छैन जनताले, छ र? छैन नि।
तपाईँ आफै पनि कार्यपालिकाको सदस्य भएको हिसाबले चाहिँ वडा अध्यक्षको रूपमा तपाईँलाई लाग्दैन जुन केस महानगरका मेयरले उठाएका थिए, चाहे त्यो भ्यू टावरको विषयमा होस्, चाहे त्यो प्रमुख प्रशासकीय अधिकृतको विषयमा होस्, यो विषयले चाहिँ टुङ्गो पाउनुपर्छ, निचोड पाउनुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्दैन यसमा?
मुखले बोल्ने होइन नि, कार्यपालिकामा बोल्ने हो नि। यो कार्यपालिकामा निर्णय गर्ने हो। हामी त्यही कारणले त कार्यपालिका माग गरेर आयो नि। उहाँले बोलेको बिक्री हुन्छ होला, बिक्छ होला, त्यस कारणले उहाँले बोल्नुभयो। तपाईँहरूको मिडियालाई त्यसलाई चाहिँ राम्रोसँग कभरेज गर्नलाई चाहिँ सजिलो हुन्छ होला, हाम्रो त कभरेज हुँदैन नि। त्यस कारणले हाम्रो कहाँ कभरेज हुन्छ त भन्दाखेरि कार्यपालिकाको बोर्डमा हो। हामी कार्यपालिकाको बोर्डमा बसेर चाहिँ माइन्युटमा लेखाउने काम हामी गराउने हो, अनि मात्र हाम्रो चाहिँ बल पुग्छ। त्यस कारणले गर्दाखेरि अबको आवश्यकता भनेको हामी कार्यपालिका भन्दैछौँ, जुन बेला आउँछ कार्यपालिकामा बोल्छौँ हामी।
तपाईँले देखेको समाधान चाहिँ के हो तपाईँ वडा अध्यक्षको रूपमा?
कार्यपालिका हो हाम्रो,
होइन, कार्यपालिका निर्णय गर्ने त भइगयो, तर यसमा कसरी जाने भन्ने तपाईँको आफ्नो
कार्यपालिका बसेर जाने हो। हाम्रो ओन्ली वान भनेको हाम्रो माग भनेको कार्यपालिका हो, जे गर्ने हो कार्यपालिकाले गर्ने हो। हामी चाहिँ स्थानीय सरकार सञ्चालन ऐनलाई मान्छौँ। स्थानीय सरकार सञ्चालन ऐनले कुनै पनि विवाद छ या सहजीकरण छ, बाटो खोल्नुपर्ने छ भने कार्यपालिका हो। कार्यपालिकालाई खोल्न सकेन भने नगर परिषद हो। हामी कार्यपालिका र नगर परिषदलाई माग गरिरहेको अवस्था छौँ। त्यतातिर जे हुन्छ त्यसैलाई चाहिँ हामी मान्छौँ।
प्रमुख प्रशासकीय अधिकृतलाई काम गर्न सहज छ भन्ने तपाईँले बुझ्नुभएको छ आजको दिनमा त्यहाँ?
त्यो मलाई के मतलब, प्रमुख प्रशासकीय अधिकारीसँग सोध्नुहोस् न, काम उसलाई सहज छ कि असहज छ भने उसलाई मैले बनाइदिने हो त्यसलाई। त्यो नेपाल सरकारले पठाएको हो नि उसलाई। नेपाल सरकारमा पठाएपछि उसको टिओआर छ, टिओआरभित्र काम गर्छ गर्दैन उसको उसँग जिम्मेवार कुरा हो।
अनि पछिल्लो परिस्थितिबिच चाहिँ
हामीलाई कुनै आवश्यकै छैन कि त्यो हामीलाई चाहिने कुरा हो। हामी त्यतातिर के निर्भर गर्छौँ? मेरो वडामा चाहिँ प्रमुख प्रशासकीय अधिकारी आइसकेपछि कतिको सहज छ भन्ने कुरा सोध्नु न।
के सहज छ भन्ने न त?
सबै ठिक छ, हाम्रो काम भइरहेछ, जनताले सेवा पाइरहेछ। मलाई त्यो महानगरसँग किन सरोकार छ र?
खास गरी पैसाको कुरा त होला नि फेरि तपाईँहरूको जोडिने कुरा त यसमा।
पैसा आइ नै रहेछ नि, हाम्रो पैसा आइसकेको छ, विकास निर्माण काम भइरहेछ, हाम्रो आफ्नो भत्ता आइहाल्छ, हाम्रो चाहिँ स्टाफको तलब आइ नै रहेछ, जनताको चाहिँ काम गरे बाबरको ठेकदारी पैसा आइ नै रहेछ। अब के चाहियो हामीलाई? प्रमुख प्रशासकीय अधिकृत त यहाँ आएर एउटा कोठामा बस्नु पनि त आवश्यक छैन।
तपाईँको दूरी चाहिँ एकदम बढ्यो भन्छन् क्या महानगरका मेयर अनि बाँकी जो जो होइन होइन पछिल्लो समय चाहिँ जस्तो केही समय अगाडि उपमेयरले पनि एउटा कार्यक्रममा स्टन्ट गरेर चाहिँ देश बन्दैन भन्ने लाइनबाट जुन दिनुभयो, खास गरी त्यो त उहाँले त्यो तपाईँहरूले हाजिर गराउने दिने पनि त्यो खालको कुराकानी गर्नुभएको थियो, समाधान गर्नुपर्छ भनेर।
त्यो नाप्ने कुनै स्केल छ? स्केल छ र
अनि पछिल्लो समय कार्यपालिका मेयरले कार्यपालिका आह्वान नगर्नु, अनि तपाईँहरूले पनि कार्यपालिका नभए पनि त चलिहाल्छ नि भन्ने खालको हुनु भनेको चाहिँ त्यो साँच्ची नै खालको ग्याप देखिएको छ भन्ने।
कि हामी गर्न के सक्छौँ भने कार्यपालिका बोलाउने अधिकार मेयरसँग छ त हामी अब के गर्न सक्छौँ? ल भनौँ न, टाउको फुटाल्ने हो हामीले। उहाँले बोलाउनु पऱ्यो, बोलाएन भने बोलाएन, हामीलाई के फरक पऱ्यो र? हामीलाई केही फरक पर्छ र? फरक परेकै छैन। आज 5 महिना फरक पर्दैन भने अर्को बाँकी 2 वर्ष पनि फरक पर्दैन होला नि त। के फरक पर्छ? जनतासँग दूरी बढ्यो भने पनि हामीलाई चाहिँ समस्या हुने हो। कोही आफ्नो ढङ्गबाट निर्वाचित भएर आएछ, हामीलाई के मतलब त्यो डुडी सुरीको? केही फरक पर्दैन। नाप्ने कुनै अङ्ग छैन कि त्यो कुनै नापन यन्त्र पनि छैन। त्यसलाई किन हामीले चाहिँ त्यतातिर गइराख्ने आवश्यक छैन क्या।
जस्तो यही विषयमा पनि तपाईँले सौहार्दपूर्ण वातावरणमा मेयरसँग कुराकानी गर्ने यो बिचमा कहिले पहल भयो कि भएन?
किन गर्नु पऱ्यो मैले? किन गर्नु पऱ्यो? कार्यपालिका मैले चलाउने होइन, कार्यपालिका त मेयरले चलाउने हो। उहाँको आवश्यकता कुरा हो, हामी किन टाउको दुखाउने हो? बेकारमा 2-3 घन्टा त्यहाँ गएर चाहिँ चाहिने नचाहिने कुरा गर्ने किन गइराख्नु पऱ्यो? हामीले कहिले नबोलायो, हामीलाई के पनि फरक पर्दैन। बोलायो भने सजिलो होला, बोलाएन भने केही पनि भएन होला। अहिले त केही पनि भएन भने अझै केही हुन्छ भने छ र? त्यतातिर छैन उहाँ।
भ्यू टावरको विषयमा चाहिँ तपाईँहरूको के छ अहिले?
खै अब म त्यही भएर त हामी कार्यपालिका बोलाइरहेको छौँ। कार्यपालिकामा त्यो स्पष्ट आओस् भनेको छैन, त्यो स्ट्याटस मार्फतबाट नआओस्, कार्यपालिकामै बोर्डमै एउटा एउटा अक्षर केलाएर कुरा गरौँ भनेर हामीले माग गरायो नि, आउँदैन त।
तपाईँहरूको आफ्नो बुझाइ चाहिँ, आन्तरिक बुझाइ चाहिँ
मेरो बुझाइ त्यही हो, त्यो जे चाहिँ स्ट्याटसमा आएको छ त्यही हेरेको छु, त्यही पढाएको छु।
होइन होइन, जस्तो मैले भन्नु खोजेको कार्यपालिका, तपाईँले कार्यपालिकामा यो विषय लानुपर्छ, कार्यपालिकामा छलफल गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ कार्यपालिका बैठक आह्वानै नहुनु अथवा कार्यपालिकालाई फेसै गर्न नसक्नु अथवा गर्न तयार नहुनुको मिनिङ चाहिँ के लाग्छ तपाईँलाई?
त्यो उसको कुरा हो, मलाई थाहा छैन। त्यतातिर नजाऊँ क्या, अब मलाई थाहै नभएको कुरा मलाई सोधेर के हो? कार्यपालिका भनेको मेयरको हो, मेयरले आफूले आफ्नो जुन ढङ्गबाट चाहिँ सोध्छ त्यतातिर हामी जाने हो। बोलाए जान्छौँ, बोलाएन भने जान्नौँ।
होइन, काठमाडौं महानगरपालिकाको काहीँ न काहीँ हिस्सा तपाईँहरू पनि त हो नि।
होइन, हामी वडा कार्यालयको वडा अध्यक्ष, कार्यपालिका बोलाएपछि मात्र हाम्रो चाहिँ त्यहाँको दायित्व हो। बोलाएन भने के छ, मेरो त्यहाँ कोठा छैन, त्यहाँ गएर मैले सिग्नेचर गर्नु पर्दैन। बोलाएमा माइन्युटमा सिग्नेचर गर्ने हो, अरू बेला कहीँ पनि सिग्नेचर गर्नु पर्दैन।
फेरि तपाईँ त फेरि प्रवक्ता पनि त हो नि। फेरि काठमाडौँ महानगर
प्रवक्ता त्यही माइन्युट गरिसकेपछि त्यो माइन्युटमा जे लेखेको छ त्यही बोलिदिने हो। अब माइन्युटै नलेखिसकेपछि मैले के बोल्नु पर्यो? प्रवक्ता भनेको त माइन्युटमा लेखेको चिजलाई हाम्रो यो निर्णय भयो है भनेर भन्ने हो।
जस्तो प्रवक्तालाई त महानगरपालिकाको बारेमा राम्रो बोलौँ अथवा राम्रो सन्देश दिउँ भन्ने होला नि त।
त्यही भने त्यही त हो नि, त्यही कारणले त्यो बोर्ड राखिदिएको भए मैले त्यो राम्रोसँग बोल्न पाइन्थ्यो होला।
तपाईँलाई त बोल्न पनि अप्ठ्यारो होला अहिले त साँच्चै भन्ने हो भने।
के मजाले बोलिरहेको छु तपाईँसँग, के अप्ठ्यारो छ यहाँ गाडी अड्केको छैन मेरो?
होइन होइन, मतलब होइन होइन, मतलब यो कार्यपालिकाको बैठक किन आह्वान भएन प्रश्न त मैले मात्रै होइन, धेरै ठाउँबाट आउला नि त।
त्यो त मेयरको कुरा हो यार, मेयरको कुरा हो। त्यो मेयरले किन बोलाएन भन्ने कुरा अब मैले मेयरले बोलाएन भनिदिन्छु, बोलाएको भए मेयरले बोलायो भनिदिन्छु। के एजेन्डामा छलफल गर्छौ भनेर सोध्यो भने यो यो एजेन्डामा छलफल गर्छु भन्छ। झन् सजिलो भएछ मलाई त, आनन्द भएछ मलाई त, सजिलो पारिदिएछ मेयर साहबले। कार्यपालिकै बोलाएन, निर्णय नै गराएन, त्यस कारणले गर्दाखेरि बोल्नु पनि परेन, आनन्द छ मलाई। साँच्चीकै हो भने मलाई आनन्द भइरहेछ।
जस्तो तपाईँलाई मैले वडा अध्यक्षको रूपमा होइन कि काठमाडौं महानगरपालिकाको प्रवक्ताको रूपमा सोधेँ है, तपाईँले आजको दिनमा चाहिँ काठमाडौं महानगरपालिकाले गर्नुपर्ने चिजहरू अथवा तत्कालै निर्णय लिनुपर्ने विषयहरू के के देख्नुभएको छ?
मैले भने नि कार्यपालिका बोलाउनु पर्यो, कार्यपालिका बोलिसकेपछि कार्यपालिकाले निर्णय गरेका चिजहरू नै त्यही कुरा हो नि। कार्यपालिकै नबोलाइसकेपछि त अब के गर्नुपर्छ भन्ने हो, मैले के गर्नुपर्छ भन्ने छ र? एजेन्डा हामीले बनाउने होइन, एजेन्डा मेयरले नै बनाउने, एजेन्डाको बारेमा हामीसँग छलफल गर्ने हो। अब कार्यपालिकै नबोलाउने, एजेन्डै नबनाउने भइसकेपछि त मलाई आनन्दै छ। म त मेयरको पिए होइन, म त प्रवक्ता हो। लेखेका कुराहरू अरूले पढेर सुनाउनु पाइँदैन, मैले पढेर सुनाउने हो। त्यही त हो नि, अधिकार त मलाई दिया हो। अब लेख्दै नलेखेपछि त मैले किन बोलिराख्नु पर्यो?
यति ठुलो महानगरको मेयर चाहिँ आफू खुसी, आफूलाई जे मन लाग्यो त्यही तपाईँहरूको अहिलेको कन्डिसन हेर्दाखेरि चाहिँ लाई चल्न दिने अथवा चल्न नदिने भन्ने कुरा त काहीँ न काहीँ तपाईँहरूले पनि घचघच्याउने अथवा उहाँहरूलाई तपाईँको चाहिँ प्रेसर गर्ने भन्ने कुरा पनि त होला नि।
हामीले चाहिँ देश गरेर चाहिँ ज्ञापन दिया होइन र भने अनि त्यसलाई चाहिँ वास्तै नगरेपछि हामीले के गर्न सक्छौँ? दिनका दिन चाहिँ ज्ञापन पत्र दिन जाने हो र? ज्ञापन पत्र दिइसकेका छौँ नि हामीले, कार्यपालिका बोलाइदियो भनेर। अब बोलाउने त हामीले के गर्न सक्छौँ? स्वतन्त्र मेयर हो,
तपाईँको कुरा सुन्दाखेरि चाहिँ तपाईँहरू पनि हार्दिक भयो जस्तो लाग्छ क्या कुरा सुन्दाखेरि।
लागेको छैन। मलाई त आनन्द भइरहेछ, आनन्द भइरहेछ। कामसाम गर्नु परेर आनन्द छ। मेरो आफ्नो वडा अध्यक्ष छ, वडा अध्यक्ष काम गरिरहेको छु। यो तपाईँको अगाडि यहाँ सिफारिस गरिरहेको छु, सिफारिसमा सिग्नेचर गरि नै रहेको छु। मलाई त आनन्द छ, कुनै दिक्कत आएको छैन मलाई। झन् थप कुराहरू बोल्नु परेन, आनन्द छ।
तपाईँले वडाध्यक्ष र प्रवक्ता दुवैको रूपमा भन्नुपर्दाखेरि काठमाडौं महानगरपालिकाका मेयर बालेन शाह र उनको अहिलेको गतिविधिलाई कसरी हेरिरहनु भएको छ?
उहाँ स्वतन्त्र छ, स्वतन्त्र ढङ्गसँगबाट चलिराख्नु भएको छ, आनन्द छ।
त्यो गर्न मिल्छ र त्यसरी?
अब त्यसै गरी जितेछ त, जितेकै त्यसै गरेर छ त। स्वतन्त्र ढङ्गबाट जितेको व्यक्तिले स्वतन्त्र त काम गर्छ नि, कसैको प्रेसर पनि आउँदैन, कसैको झोला पनि बोक्नु पर्दैन। झोला त हामीले बोक्ने हो नि, हामीले झोला बोकिरहेको थियौँ, अहिले आनन्द थन्क्याएर बसिरहेको छ।
तपाईँको वडाभित्र पनि उहाँका भोटरहरू छन्, तपाईँको आफ्ना भोटरहरूको के देख्नुहुन्छ उहाँप्रतिको दृष्टिकोण चाहिँ?
उहाँले अब त्यो भोटर्सहरू को भनेको चिन्दैन, अब ब्लाइन्डली छ भनेको छ, यो गरेर देखाएको भनेको भए पो हामीले चाहिँ उहाँसँग कुरा गर्न पाइन्थ्यो नि। भोट त अब गोप्य हुन्छ, खोइ त्यसो के पनि भनेको अवस्था छैन मसँग।
अहिले कसैले भन्नुहुन्छ र त? भोटरले भन्नु होला नि त।
त्यसो केही कुराहरू कसले भन्छ र? कोही पनि आफै चाहिँ स्पष्ट रूपमा परिचित हुन त खोज्दैन नि त। मेरो आफ्नो भोट जस्तो चिन्दिनँ म, ब्लाइन्ड भोट हालेको छु होइन। मेरो आफ्नो भोट जस्तो चिन्दिनँ भने अर्काको भोट कहाँबाट चिन्दिनँ? मेरो कति भोट आयो भने सोध्यो भने पनि म थाहा हुन्छ के भन्नु, तर कसले के हालेको भनेर त थाहा हुँदैन नि।
तपाईँले आजको दिनमा चाहिँ अब काठमाडौं महानगरपालिका कसरी चल्छ, भन्ने देख्नुभएको छ। आजको दिनबाट हेर्दाखेरि
चलिरहेछ यार, आजको दिन के हिजोदेखि आजसम्म चलिरहेछ, भोलि पनि चल्छ, पर्सि पनि चल्छ। 5 वर्ष कार्यकाल हो, अर्को कुनै सजाय लाएन भने त 5 वर्ष गइन्थ्यो। सजाय आयो भने मात्र नपाइने हो, या कुनै देश प्रलय भयो भने नपाइने हो, या कुनै व्यवस्था परिवर्तन भयो भने मात्र नपाउने हो। होइन भने हामी 84 वैशाखसम्म त हामी बस्छौँ।
मेयरले आफ्नो तरिकाले काम गर्नुहुन्छ, तपाईँहरू आफ्नो तरिकाले काम गर्नुहुन्छ।
त्यो त अब हामी आफ्नो भिन्न भिन्न चिन्ह लिएर आज चुनाव जितिसकेपछि त भिन्न भिन्न ढङ्गबाट काम गर्ने हो नि। उहाँको स्वतन्त्र ढङ्गबाट स्वतन्त्र चिन्ह चुनाव जितायो, हामी एउटा पार्टीको चाहिँ रुख चिन्ह लिएर चुनाव लडायो। रुख चिन्हको चुनाव लिइसकेपछि नीति तथा कार्यक्रम अनुसार पार्टीले दिएको निर्देशन अनुसार जनताको सेवा गर्छौँ। हामीले जनता सेवा गर्नलाई कसले रोक्छ? लेखेर भन्नुपर्छ र गर्ने हो नि, माया गर्ने हो, दया गर्ने हो, परेको मान्छेहरूको सेवा गर्ने हो, त्यसलाई कसरी रोक्दैन?
पछिल्लो घटनाले चाहिँ तपाईँहरूले अलिकति बढी चिडियाएको भन्छन् क्या मेयरले, बालेन शाहलाई चाहिँ।
खै हामीले त्यो पाइरहेछौँ। हिजो पनि हामी यस्तै बैठक सैठक हुँदा छैन,
तपाईँहरू पनि एक खालको स्थितिमा हुनुहुन्थ्यो, पैसा आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ जसरी पनि प्रमुख प्रशासकीय अधिकृतलाई ल्याउनु पर्ने अनि मेयर उहाँलाई ल्याउन नचाहने, त्यो बिचमा समाधान कुनै उपाय नदिइसकेपछि तपाईँहरू एक खालको तपाईँहरू पनि ट्र्यापमा पर्नुभएको जस्तो भनेर भनिन्छ क्या।
केही पनि छैन। हामी ड्राइभ स्टाफ केही पनि परेको थिएन, हाम्रो स्टाफहरूले तलब नपाएका थियो, जनताले काम गरेको बापत पैसा नपाएका थियो, त्यसको लागि हामी हतार थियो, ल्याइदिउँ भन्ने खालको थियो। राज्यले पठाइदियो, आयो, हाजिर भयो, काम गर्यो, चल्यो। आज करिब करिब 40 दिन भइसकेको छ, अहिले त्यसो केही समस्या पनि छैन। जसले समस्या देखिरहेछ उनीहरूमाथि समस्या छ, जसले समस्या देखिरहेछ नि अहिले पनि समस्या छैन हामीलाई,
यो विषयमा मेयरसँग भेट भयो कि भएन तपाईँको?
छैन।
के हो त समाधान? अब फेरि पनि तपाईँलाई अन्तिममा प्रश्न,
समाधान के छ र? अहिले चलिरहेछ, चलिरहन्छ, समस्या छैन त। अनि के को समस्या भनेर बोलिराख्ने? चलि नै रहेछ त, अब किन चल्दैन भन्ने? हिजो पो तपाईँले चाहिँ आज 40 दिनभन्दा अगाडि आएको भए पो यो कुरा गर्ने हो। यो कर्मचारीहरूको पैसा कसरी तिर्छ तपाईँहरूले, स्टाफको स्यालेरी कसरी तिर्छ भन्ने कुरा गरेको भए चाहिँ मिल्थ्यो। अहिले सबैले सबै चिज पाइरहेछ त, केही कारणले गर्दाखेरि त्यहाँ रोकेको छैन भने त अब के छ भन्ने सोध्नै पर्दैन क्या।
त्यो कतिपय नीतिगत निर्णय गर्नुपर्ने विषयहरू होलान्।
निर्णय त त्यो मेयरलाई थाहा हुन्छ, हामीलाई थाहा छैन। हाम्रो कुनै पनि निर्णय गर्नु बाँकी छैन। जे जे निर्णय गर्नुपर्छ मेयरको निर्णय हो। मेयरलाई त्यो आवश्यक छैन होला, निर्णय गरेन, हामीलाई किन तमासा, हामीलाई किन टेक्निकल टेन्सन छैन क्या त्यो।